नमस्कार, मेरो नाम चाहिँ सन्दीप राज श्रेष्ठ हो। यो अहिलेको सानो गौचरण फुटबल स्टेडियमको कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर। यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर शुभ कन्स्ट्रक्सनबाट। यो चाहिँ हामीले शिलान्यास गरेको मङ्सिर 12 गते हो र लगतै त्यसपछि हाम्रो मेटेरियलहरूको टेस्टिङ भएर लगभग मङ्सिर पुसको हामीले मिडलदेखि काम स्टार्ट गरेको हो र अहिलेसम्म आजको डेटसम्म हाम्रो बजेटको हिसाबले चाहिँ लगभग 25% हामी एक्सिड गरिसकेका छौँ। र अहिले हाम्रो यो बनिरहेको सानो गौचरण फुटबल ग्राउन्ड चाहिँ पहिले जहाँ थियो त्यही त्यसकै लागि नै हामीले रिकन्स्ट्रक्सन भनेर भनेका छौँ। त्यही भएर यता देख्नुहुन्छ यो साइडमा बनिरहेको यो जुन बिल्डिङ देख्नुहुन्छ यो चाहिँ हाम्रो प्यारापेटको लागि हो हैन। यो यसमा चाहिँ तपाईँको हाम्रो ग्राउन्ड फ्लोरमा लगभग सबै पार्किङ एरिया हुन्छ र सर्टेन एरियाहरू चाहिँ यो अफिस टोइलेटहरूको एरिया हुन्छ र हाम्रो यो पछाडि लगभग 150सम्मको टु व्हिलर र भित्र हाम्रो 30सम्मको फोर व्हिलरसम्मको क्यापेसिटी भएको पार्किङ स्पेस एभाइलेबल हुन्छ। र हाम्रो त्यसै गरी फर्स्ट फ्लोर गएपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो प्लेयरहरूको चेन्जिङ रुम हैन, अफिस एरिया र प्लेयरहरूलाई चाहिने सबै सुविधाहरू चाहिँ हाम्रो फर्स्ट फ्लोरमा हुन्छ। माथि गएपछि फर्स्ट फ्लोरदेखि माथि गएपछि बल्ल हाम्रो प्यारापेट सुरु हुन्छ, हाम्रो फुटबल हेर्ने ठाउँ। र हाम्रो यहाँको क्यापेसिटी भनेको 1500सम्मको छ अहिलेसम्मको लागि हैन एउटा प्यारापेटमा। र अब हाम्रो यो अगाडिपट्टिको हाम्रो फुटबल पिच चाहिँ आर्टिफिसियल टर्फको हुन्छ हैन, जुन अहिले प्रख्यातै छ, चलिरहेको पनि छ। त्यसले गर्दाखेरि प्लेयरहरूमा इन्जुरी हुनेहरू एकदमै कम हुने भएकोले यो युज गरिरहेको हो अहिले सबै ठाउँमा। र हाम्रो यो तिन साइडमा चाहिँ बाउन्ड्री वाल हुन्छ हैन, तिन साइड भनौँ चारै साइडमा बाउन्ड्री वाल हुन्छ। र बाउन्ड्री वाल हाम्रो सर्टेन 2 मिटर 2.5 मिटरको हाइटसम्म हुन्छ र माथि चाहिँ हाम्रो चेन लिङ्क फेन्सहरू हुन्छ। र हाम्रो फुटबल पिचको कुरा गर्दाखेरि हाम्रो जुन डाइमेन्सनहरू छ त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड पिचको अनुसारै हुन्छ। र हाम्रो यो तल जुन यो ड्रेनेजको सिस्टम दिइएको छ हैन यो फुटबल पिचको लागि, त्यो चाहिँ हाम्रो अलिकति पहिलेको भन्दा अलिकति एडभान्स तरिकाले पानीहरू सबै हाम्रो हेभी रेन फ्लडहरूमा पनि हैन एकैचोटि हाम्रो डिस्टर्ब नहुने गरिकन, सिवरेज लाइनहरू डिस्टर्ब हुने नगरिकन हाम्रो यो ड्रेनेज सिस्टम चाहिँ एकदम राम्ररी बनाएको छ र हेभी पानी पर्दा पनि हामी आरामले खेल्न सक्छौँ। र अब हाम्रो कन्स्ट्रक्सन हामीले ह्यान्डओभर गर्नुपर्ने चाहिँ यो 2082 चैतको एन्डतिर हो। अब लगभग एक वर्ष बाँकी छ भनौँ। र हाम्रो 25%को काम हिसाब सकिने हिसाबले चाहिँ हामीले त्यो समय त्यो टार्गेटसम्म चाहिँ हामीले सबै गर्न भ्याउँछौँ भन्ने जस्तो हामीलाई लाग्छ। र अहिले केही व्यवस्थाहरू अलि नमिलेकोले, अलि काम स्लो भइरहेकोले चाहिँ अलिकति अप्ठ्यारो पर्ने जस्तो देख्छु होइन। तैपनि हामीले चाहिँ अहिलेसम्म फाइनेन्सियली हामी स्ट्रङै भएकोले हाम्रो काम चाहिँ रोकेको छैन।
अप्ठ्यारो चाहिँ खासमा केले चाहिँ?
हाम्रो यही त हो नि, अहिले हाम्रो महानगरपालिकामा कार्यपालिका नहुँदाखेरि हाम्रो मोबिलाइजेसन, हाम्रो बिलहरू होइन, हामीले पाउनुपर्ने हाम्रो जुन एमाउन्टहरू हो त्यो पाएको छैन। त्यही भएर पनि अब प्रोसेस हामीले गर्नुपर्ने भन्दा अलिकति चाहिँ डिले भइरहेछ होइन। अब पछि डिले हुने, पछि टाइम थप्ने भनेको यही कारणहरूले नै हुने हो। त्यही भएकोले यो चाँडै सल्टोस् होइन, हाम्रो कामको पेसहरू पनि अलिकति बढाउन पाऊँ भन्ने त्यही हिसाबले हामी चाहिँ टार्गेटमा सकाउँछौँ।